तपाईँको लगभग वार्षिक रूपमा चाहिँ हामीले नास्पातीबाट 2 देखि 2.5 लाख रुपियाँ चाहिँ आम्दानी गर्ने गरेको छ। मैले एकदमै तपाईँको विडम्बनाका साथ भन्नुपर्छ होइन, हामी तपाईँको नेपाललाई चाहिँ एउटा कृषि प्रधान देश भनेर चाहिँ नामाकरण गरेको छौँ। कृषि प्रधान देश भनिसकेपछि त तपाईँको नेपालबाट चाहिँ धेरै किसिमको कृषि चाहिँ उपजहरू चाहिँ हामीले उत्पादन गर्नु, प्रोडक्सनसँग रिलेटेड रहनुपर्ने थियो। तर पनि तपाईँले अहिले हेर्नुभयो भने त्यही कोरियामा चाहिँ तपाईँको इपिएस पास गरेर महिनामा चाहिँ 2 लाख 3 लाख रुपियाँ कमाउनलाई चाहिँ तपाईँको त्यो अरूको देशको चाहिँ भाषा पढेर चाहिँ त्यहाँ पनि तपाईँको त्यही कृषि नै काम गर्न जाने हो नि त मान्छेहरू। त्यही कृषि काममा तपाईँको यदि चाहिँ सिस्टमेटिक तरिकाले गरियो भने तपाईँको कोरियाले त वर्षै पछि चाहिँ नेपालबाट तपाईँको दसौँ हजार मान्छेहरू चाहिँ कृषि गर्नकै लागि तपाईँको भित्रै राखेको छ नि त। राम्रोसँग पालुवाहरू आउने टाइममा चाहिँ तपाईँको पानी आएन भने पनि त्यसले पनि तपाईँको राम्रो उत्पादन दिन सक्दैन। अनि तपाईँको चाहिँ चराचुरुङ्गीहरूमा चाहिँ स्पेसल्ली तपाईँको कागले चाहिँ यसमा एकदमै धेरै तपाईँको ठुल्ठुलो नस्पातीमा बस्ने, ठुङ्ने, झार्ने त्यस्तो काम गर्छ। यो लगभग हाम्रो सरदर मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ, हाम्रो लगभग 6.5 देखि 7 रोपनीमा लगभग 80 देखि 85वटा बोटहरू नस्पाती छन्। अब हामीले चाहिँ तपाईँको लगभग अहिले 2 साल जति हुन थाल्यो हामीले चाहिँ तपाईँको व्यापारीलाई चाहिँ नस्पाती दिने गरेको छैन।
आफै बेच्नुहुन्छ?
हजुर, यो तपाईँको कोभिड पेन्डेमिक टाइममा चाहिँ लगभग हाम्रो यो बारीमा तपाईँको 650 क्रेट नस्पाती प्रोडक्सन भएको थियो।
हजुर,
त्यो 650 क्रेट नस्पाती चाहिँ हामीले त्यो वर्ष चाहिँ 30,000मा भेट्यौँ।
बिचौलियाले
हजुर, त्यो चाहिँ व्यापारीलाई। अनि त्यसपछि गएर अहिले चाहिँ हामीले चाहिँ एउटा के कुरा चाहिँ एकदमै मेन्सन गरिराखेको छौँ भन्दाखेरि यहाँको लगभग स्थानीयहरूले पनि सबै त्यही नै गर्नुहुन्छ। यहाँ भएको प्रोडक्सन चाहिँ बरु 10 रुपियाँ कम गर्ने, खाने मान्छेलाई 10 रुपियाँ कम होस्, त्यो बिचौलियालाई चाहिँ लगभग हामी कम्प्लिटली रिमुभै गर्ने भन्ने एउटा अभियानका साथ नगरपालिकाको सहयोगमा चाहिँ तपाईँको अहिले हामी त्यहाँ अहिले जुन ठाउँबाट आयौँ नि त्यहाँ चाहिँ लगभग तपाईँको 3.5 लाखदेखि 4 लाख रुपियाँको लगानीमा चाहिँ त्यो ट्रस्टहरू बनिराखेको छ। अलमोस्ट तपाईँको यो एरियाको यो वडा नम्बर 3 को चाहिँ जति पनि तपाईँको कृषि यहाँ लगभग तपाईँको वडा नम्बर 3 मा कृषिसँग रिलेटेड भएर अब तपाईँको खाद्यान्न बाली, नगदे बाली उत्पादन गर्ने लगभग 100 देखि 150 घरहरू हुनुहुन्छ नि।
कति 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 परिवार हुनुहुन्छ? 150 घरले त्यहीँ व्यापार गर्ने।
हजुर, त्यो यहाँको सामान चाहिँ तपाईँको बाहिर जाँदै जाँदैन।
सर नमस्ते, यो नस्पाती खेती गर्दै हुनुहुन्छ होइन, यो नस्पाती खेतीमा कतिको फाइदा छ, कतिको नोक्सानी बिहोर्नुहुन्छ?
हजुर नमस्कार। अब भौगोलिक हिसाबले सबै हिसाबले हेर्दाखेरि चाहिँ यो लगभग तपाईँको यो दक्षिण भेग साउदर्न बेल्ट चाहिँ यो नस्पातीको लागि अलिकति राम्रो उपयुक्त वातावरण भएको मानिन्छ। हामी चाहिँ अहिले लगभग तपाईँको लगभग यो 6.5 देखि 7 रोपनीमा चाहिँ अन्दाजी लगभग 75-80 बोट आजभन्दा लगभग 6-7 वर्ष अगाडि चाहिँ मेरो बुवाले माथि यो छैमल्लेबाट चाहिँ तपाईँको नास्पातीको बेर्नाहरू अलि उन्नत जातको बेर्नाहरू लिएर आएर सुरुवात गर्नुभएको। अब अन्य यो तपाईँको खाद्यान्न बालीहरू जस्तो मकै अनि त्यसपछि गएर यो भटमासहरू यिनीहरूको तुलनामा चाहिँ नास्पातीबाट अब राम्रै आम्दानी लिन सकिन्छ यदि मौसमले साथ दियो अनि तपाईँको बजारमा चाहिँ राम्रै खाले भाउ मिल्यो भने चाहिँ राम्रै खाले।
जस्तो हामी एउटा समस्या पनि छ नि, जस्तो हामी आधुनिक तरिकाले कृषि गर्ने, खेती गर्ने, यो नस्पाती खेती चाहिँ तपाईँहरूले आधुनिक तरिकाले गर्नुभएको छ कि छैन?
अब एकदम अनेस्ट भन्नुपर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै यो तपाईँको यो हाम्रो नास्पाती खेतीमा चाहिँ त्यस्तो किसिमको हामीले आधुनिक सिस्टमहरू अहिले जस्तै तपाईँको यो 21औँ शताब्दीमा जुन किसिमको चाहिँ कृषिमा चाहिँ तपाईँको प्रविधिहरू यताउति सबै भित्रिएको छ नि, त्यो हिसाबले चाहिँ हामीले गरेको छैन। हामीले गर्ने भनेको नै नर्मली चाहिँ लगभग 2-2 वर्ष बिराएर यो तपाईँको चाहिँ ग्राफ्टिङ गर्ने काम गर्छौँ। यसमा चाहिँ तपाईँको यो मेल र फिमेल भन्ने पार्ट हुन्छ, लगभग फल्ने र नफल्ने, त्यो चाहिँ प्राविधिकलाई बोलाएर तपाईँको लगभग 8-10 हजार रुपियाँ खर्च गरेर यसलाई क्लब गर्ने काम गर्छौँ। त्योभन्दा बढी चाहिँ हामीले अहिलेसम्म त्यस्तो नयाँ किसिमको टेक्निकहरू चाहिँ केही पनि युज गरेको छैनौँ।
जस्तो नस्पाती खेती गर्ने किसान सरकारसँग सन्तुष्टि देखिँदैनन्, तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ होइन? राज्यले के गरिदिँदा हुन्थ्यो, राज्यबाट के अपेक्षा गर्नुभएको छ?
अब अहिले त तपाईँको लगभग गाउँ गाउँ सिंहदरबार भन्ने यो जुन अभियानै आएको छ होइन, यो चाहिँ तपाईँको सबै चिज चाहिँ मलाई चाहिँ अलि एकदम अनेस्ट भन्नुपर्दाखेरि चाहिँ अलिक सैद्धान्तिक जस्तै लाग्छ कि यो चिजहरू चाहिँ। अब कतिपय हजुर व्यवहारिक चाहिँ छैन यो कतिपय चिजहरू चाहिँ तपाईँको नेपालमा जति पनि यो कानुनहरू बन्छन् होइन, यो कृषिसँग रिलेटेड चाहिँ मैले एकदमै तपाईँको विडम्बनाका साथ भन्नुपर्छ होइन, हामी तपाईँको नेपाललाई चाहिँ एउटा कृषि प्रधान देश भनेर चाहिँ नामाकरण गरेको छौँ।
व्यवहारिक छैन।
कृषि प्रधान देश भनिसकेपछि त तपाईँको नेपालबाट चाहिँ धेरै किसिमको कृषि चाहिँ उपजहरू चाहिँ हामीले उत्पादन गर्नु, प्रोडक्सनसँग रिलेटेड रहनुपर्ने थियो। तर पनि तपाईँले अहिले हेर्नुभयो भने त्यही कोरियामा चाहिँ तपाईँको इपिएस पास गरेर महिनामा चाहिँ 2 लाख 3 लाख रुपियाँ कमाउनलाई चाहिँ तपाईँको त्यो अरूको देशको चाहिँ भाषा पढेर चाहिँ त्यहाँ पनि तपाईँको त्यही कृषि नै काम गर्न जाने हो नि त मान्छेहरू। त्यही कृषि काममा तपाईँको यदि चाहिँ सिस्टमेटिक तरिकाले गरियो भने तपाईँको कोरियाले त वर्षै पछि चाहिँ नेपालबाट तपाईँको दसौँ हजार मान्छेहरू चाहिँ कृषि गर्नकै लागि तपाईँको भित्रै राखेको छ नि त।
जस्तो हामीलाई चाहिँ राज्यले, जस्तो सहज तपाईँ युथ हुनुहुन्छ होइन, अब कतिसम्म अध्ययन गरेको हुनु?
हजुर, मेरो अहिले मैले एमएस्सी कम्प्लिट गरेँ, एमएस्सी इन केमिस्ट्री। हजुर हजुर हजुर
केमिस्ट्रीमा एमएस्सी कम्प्लिट गर्नु, त्यस्तो युवा भएर पनि विदेश विदेश नगई यस्तो कृषि पेसामा लाग्नुभएको छ, नस्पाती खेतीमा होइन। राज्यले गर्नु चाहिँ के पर्थ्यो र हामीले के अपेक्षा गर्छौँ, राज्यले हामीलाई किन यस्तो काम गरिदिँदैन होइन? यसो एउटा नारा भन, सैद्धान्तिक भन्दा व्यवहारिक हुनुपर्ने, सैद्धान्तिक मात्रै ज्ञान बाँडिरहेको छ नि, किन यो चाहिँ?
हजुर हजुर। अब मैले तपाईँको लगभग केन्द्रसम्म त अहिले म जान चाहन्न। हाम्रै तपाईँको अब यो दक्षिणकाली नगरपालिका वडा स्तरीय होइन, मैले अघि नै पनि तपाईँलाई त्यो आग्रह गरिसकेको छु। लगभग अहिले तपाईँको लगभग नेपाल सरकारको चाहिँ तपाईँको गाउँ गाउँ चाहिँ सिंहदरबार भन्ने एउटा त्यो जुन किसिमको सैद्धान्तिक कुरा छ नि, त्यो चाहिँ मैले खासै लागू भएको जस्तो देख्दिनँ क्या। हामी अब लगभग तपाईँको यो नस्पातीको साथसाथै मकैको खेती गर्छौँ, त्यस्तै गरी तपाईँको वर्षभरि चाहिँ उत्पादक के अरे खाना पुगोस् भनेर धानको खेती गरिराखेको हुन्छौँ होइन। यसमा चाहिँ तपाईँको एउटा के भन्दाखेरि नर्मल्ली तपाईँको सरकारले एउटा चाहिँ तपाईँको राम्रो बिउको सेलेक्सन नै गर्न सक्दैन। बिउको नै एकदमै धेरै समस्या छ क्या नेपालमा। नेपालमा चाहिँ तपाईँको जस्तै कोरियाबाट चाइनाबाट चाहिँ तपाईँको बिउ आइराखेको छ। यो त हाम्रो तपाईँको माटो, हाम्रो चाहिँ भूगोल जस्तो छ, हाम्रो माटो छ, हामीले त त्यही अनुसारको बिउ बिजनहरू उत्पादन गर्नुपर्ने थियो नि त। अनि त यो नस्पातीको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा मेन समस्या भनेको अब अहिले त तपाईँको लगभग यो दक्षिणकाली प्लस हेटौँडाको चाहिँ एउटा चाहिँ तपाईँको ट्र्याक पर्ने भएको कारणले गर्दा हामीले स्थानीय रूपमै तपाईँको लगभग 100% नसके पनि टोटलमा तपाईँको 50-60% भए पनि तपाईँको नस्पाती कटाइराखेको छौँ। अब यदि यो तपाईँको बजार भएन, आफ्नै तपाईँको चाहिँ लोकल मार्केट भएन भने यो चाहिँ तपाईँको एकदमै तपाईँको विडम्बना कुहिएर पनि सकिन्छ।
कुहिएरै सकिन्छ बारीमा
अनि तपाईँको चाहिँ व्यापारीले चाहिँ तपाईँको मेन समस्या भनेको बिचौलियाको चाहिँ एकदमै यसमा दबदबा देखिन्छ
भनेको यो नस्पाती व्यापारमा बिचौलियाको दबदबा छ।
होइन। तपाईँको सबै चिजमा, यो नस्पातीको मात्रै होइन, तपाईँले यसो हेर्नुभयो भने बिचौलिया भनेको जस्तै तपाईँको रियल तपाईँको चाहिँ नेपालको तपाईँको कोही चाहिँ यो नेसनको कोही हिरो छ भने त्यो भनेको तपाईँको पसिना बगाउने कृषक हो क्या।
कस्तो खालको बिचौलिया भेट्यो?
कृषकको तपाईँले म मेरो बुवालाई हेर्छु, मेरो मम्मीलाई हेर्छु, यो तपाईँको बारीको खेतको काम गर्दाखेरि त्यो कति पसिना बग्छ, त्यो फुटेको खुट्टाहरू हेर्छु म, त्यो माटोले कति माया गर्नुहुन्छ यो भूमिलाई होइन। त्यही पनि तपाईँको चाहिँ विडम्बना के छ, तपाईँको जस्तै तपाईँको युरोपियन मुलुकहरूमा हेर्नुभयो भने सबैभन्दा शक्तिशाली र सम्पन्न भनेको कृषकहरू हुन्छन्। किन त्यहाँ चाहिँ तपाईँको कृषिमा चाहिँ आधुनिकीकरण, त्यस्तै गरी तपाईँको चाहिँ सरकारले, स्थानीय सरकारले कति सकिन्छ त्यो कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ राहत दिने होइन, नयाँ नयाँ प्रविधिहरू अपनाउने। अब तपाईँले अघि नै कुरा गरिसक्नुभयो, मैले अहिले नयाँ एउटा टेक्नोलोजी चाहिँ देखेको मेन्सन गरेको भनेको हिजो हामी खेतबारी तपाईँको कुटो कोदालोले खन्थ्यौँ, अहिले एउटा ट्र्याक्टर भित्रिएको छ।
हाते ट्र्याक्टर
मैले देखेको चाहिँ तपाईँको त्यही नै हो। हामी तपाईँको 21औँ शताब्दीमा छ, विश्वले तपाईँको वैज्ञानिक युगमा चाहिँ कहाँ पुगिसक्यो, तपाईँको चन्द्रमामा बस्ती बसाउने भन्ने कुरा आइसक्यो होइन। हामी कहाँ चाहिँ अब तपाईँलाई राम्रैसँग थाहा छ, सधैँ यो चाहिँ तपाईँको राजनीतिक अस्थिरता, सधैँ एकले अर्कालाई तपाईँको चाहिँ
भनेको यो अलिकति कृषि बुझेको मान्छे, माटोसँग बिजेको मान्छे नपुगेर पनि हो,
हो। त्यही नै मैले देखेको चाहिँ मेन समस्या। अब तपाईँको मैले तपाईँलाई अघि नै पनि मेन्सन गरेँ, त्यो प्राविधिकहरू तपाईँले जुन भन्नुहुन्छ नि, त्यो प्राविधिकहरू तपाईँको प्राविधिक भनेको त्यो किताबको पाना पढेर आएको मान्छे कहिले पनि प्राविधिक हुँदैन कि। प्राविधिक भनेको ऊ माटोसँग खेलेर आएको हुनु पऱ्यो, त्यो भूगोलसँग खेलेर आएको हुनु पऱ्यो, बुझेर आएको त्यो व्यवहारिक प्लस सैद्धान्तिक दुवै ज्ञान छ भने चाहिँ त्यो चाहिँ एउटा प्योर तपाईँको प्राविधिक हुन्छ।
त्यो सबै बुझेर रमाएको। हजुर,
मैले दिएको छ तपाईँको नर्मल्ली हाम्रो किसान भनेको हाम्रो सबैभन्दा ठुलो प्राविधिक हो।
अब जोडौँ न, जस्तो यो नस्पातीबाट कतिको फाइदा छ, वर्षको कतिको नस्पाती बेच्नुहुन्छ?
अब यो लगभग हाम्रो सरदर मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ, हाम्रो लगभग 6.5 देखि 7 रोपनीमा लगभग 80देखि 85वटा बोटहरू नस्पाती छन्। अब हामीले चाहिँ तपाईँको लगभग अहिले 2 साल जति हुन थाल्यो हामीले चाहिँ तपाईँको व्यापारीलाई चाहिँ नस्पाती दिने गरेको छैन।
आफै बेच्नुहुन्छ?
हजुर, यो तपाईँको कोभिड पेन्डेमिक टाइममा चाहिँ लगभग हाम्रो यो बारीमा तपाईँको 650 क्रेट नस्पाती प्रोडक्सन भएको थियो।
हजुर,
त्यो 650 क्रेट नस्पाती चाहिँ हामीले त्यो वर्ष चाहिँ 30,000मा भेट्यौँ।
बिचौलियाले
हजुर, त्यो चाहिँ व्यापारीलाई। अनि त्यसपछि गएर अहिले चाहिँ हामीले चाहिँ एउटा के कुरा चाहिँ एकदमै मेन्सन गरिराखेको छौँ भन्दाखेरि यहाँको लगभग स्थानीयहरूले पनि सबै त्यही नै गर्नुहुन्छ। यहाँ भएको प्रोडक्सन चाहिँ बरु 10 रुपियाँ कम गर्ने, खाने मान्छेलाई 10 रुपियाँ कम होस्, त्यो बिचौलियालाई चाहिँ लगभग हामी कम्प्लिटली रिमुभै गर्ने भन्ने एउटा अभियानका साथ नगरपालिकाको सहयोगमा चाहिँ तपाईँको अहिले हामी त्यहाँ अहिले जुन ठाउँबाट आयौँ नि त्यहाँ चाहिँ लगभग तपाईँको 3.5 लाखदेखि 4 लाख रुपियाँको लगानीमा चाहिँ त्यो ट्रस्टहरू बनिराखेको छ। अलमोस्ट तपाईँको यो एरियाको यो वडा नम्बर 3 को चाहिँ जति पनि तपाईँको कृषि यहाँ लगभग तपाईँको वडा नम्बर 3 मा कृषिसँग रिलेटेड भएर अब तपाईँको खाद्यान्न बाली, नगदे बाली उत्पादन गर्ने लगभग 100देखि 150 घरहरू हुनुहुन्छ नि।
कति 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 परिवार हुनुहुन्छ? 150 घरले त्यहीँ व्यापार गर्ने,
हजुर, त्यो यहाँको सामान चाहिँ तपाईँको बाहिर जाँदै जाँदैन। यहाँ तपाईँको
त्यो नगरपालिकाको सहयोगमा बनेको हो।
हजुर हजुर, त्यो नगरको सहयोगमा चाहिँ वडा कार्यालयको समन्वयमा चाहिँ हामीले त्यो बनाएका छौँ। त्यो बनाइसकेपछि अहिले जति पनि तपाईँको स्थानीय प्रोडक्सनहरू काँक्रादेखि लिएर तपाईँको नस्पातीदेखि लिएर सबै चिजहरू चाहिँ हजुर हामीले खाने मान्छेलाई चाहिँ तपाईँको लगभग बरु मार्केटमा 50 रुपियाँ छ भने 30 रुपियाँमा दिने, खाने मान्छेलाई पनि तपाईँको।
यहाँको 100 घर जति किसानले उत्पादन गरे अलिक सस्तोमा। जस्तो नि यहाँ सुन्नु न, तपाईँ स्थानीय सरकारले त्यो एउटा टरो बनाउन सहयोग गर्यो होइन, यो तपाईँहरूको खेतीसम्म चाहिँ यो माटोसम्म चाहिँ स्थानीय सरकार आइपुग्छ कि पुग्दैन?
अब मैले तपाईँको अनेस्टली भन्नुपर्छ, अहिलेसम्म मैले तपाईँलाई साँच्चै अघि नै पनि त्यो निवेदन गरिसकेको छु, मैले चाहिँ तपाईँको कृषि क्षेत्रमा चाहिँ स्थानीय सरकारको चाहिँ खासै मैले उपस्थिति चाहिँ देखेको छैन।
त्यही टरो बनाइदिने, चौतारा बनाउने, त्यही
त्यो पनि तपाईँको त्यो चाहिँ हाम्रो डिमान्डमा हामीलाई चाहिँ हजुर हाम्रो तपाईँको त्योभन्दा ठ्याक्कै पारिपट्टि तपाईँको अव्यवस्थित रूपमा हामीले त्यहाँ तरकारी बेच्थ्यौँ खुल्ला तपाईँको सडकमा।
तपाईँहरूले माग गरे
त्यो भइसकेपछि त्यहाँ चाहिँ अब दुर्घटना हुने यताउति हुने हुँदाखेरि यहाँ चाहिँ हाम्रो गाउँको वडा सदस्यहरू वडा परिवारले चाहिँ तपाईँको यसलाई यो बजारलाई चाहिँ अब व्यवस्थित गर्नुपर्छ भनेर त्यो आवाज पुगिसकेपछि मात्रै तपाईँको त्यो बनेको, नत्र भने मैले त होइन त्यो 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 ठाउँले तपाईँको मलाई लाग्छ अब त्यो ठाउँ तपाईँको पर्याप्त छैन, तर क्रमागत रूपमा त्यहाँ अब तपाईँको टहराहरू थपिने भन्ने कुरा छ।
त्यो ठाउँले मात्रै पर्याप्त छ कि अन्त पनि त्यस्तो?
तर टहरा जतिसुकै बने पनि जे बने पनि अब कृषि क्षेत्रमा आबद्ध भएको मान्छे चाहिँ कृषि क्षेत्रमा आबद्ध भएको मान्छे यदि साँच्चीकै खुसी भएर रमाएर माटोसँग काम गर्न सकेन भने भोलि त्यो टहरा पनि खाली हुने अवस्था आउँछ फेरि।
भनेको अहिले कृषक पनि भेटिन छोडे, घट्दै गयो।
हजुर, अहिले तपाईँले यसो देख्नुभयो भने लगभग तपाईँको युथ त नेपालमा अब छँदै छैन होइन, युथ त तपाईँको अब नेपालमा अब छ भनेर तपाईँको काउन्टिङ गर्ने अवस्था नै छैन।
छैन,
त्यसपछि अब केही बालक तपाईँको वृद्ध वृद्धहरू, किन भन्दाखेरि तपाईँको माटोसँग खेल्न माटोलाई राम्रो बनाउनलाई त तपाईँको सबैभन्दा ठुलो कुरा हामीले युथको भूमिका रहन्छ त्यसमा।
युथको त्यसमा युवा चाहिन्छ।
युवा जबसम्म तपाईँको कृषिमा चाहिँ तपाईँको आधुनिकीकरण हुँदैन, युवाकरण हुँदैन, तबसम्म तपाईँको यो कृषिले चाहिँ फड्को मार्न सक्दैन।
तपाईँहरूको जस्तो एउटा नास्पातीको बोटबाट कति उत्पादन हुन्छ केही हिसाब छ?
यस्तो अब नर्मल्ली मैले चाहिँ तपाईँको एउटा आफ्नो घरको लागि चाहिँ त्यो एउटा पर्सनल रेकर्ड जस्तो राखेको हुन्छु। हाम्रो लगभग म इयरली कति चाहिँ तपाईँको इन्भेस्टमेन्ट हुन्छ, कति इन्कम हुन्छ भनेर त्यो डाटा बेसिसमा मैले सबै कलेक्सन गरेर राखेको हुन्छु। लगभग तपाईँको राम्रोसँग एकदम तपाईँको मौसमले साथ दियो अनि त्यसपछि तपाईँको चाहिँ यो किराहरू यताउति लागेन भने तपाईँको लगभग वार्षिक रूपमा चाहिँ हामीले नास्पातीबाट 2 देखि 2.5 लाख रुपियाँ चाहिँ आम्दानी गर्ने गरेको छु।
तपाईँको पछाडि भएको बोट छ जुन यो बोटबाट चाहिँ कति उत्पादन हुन्छ?
हजुर हजुर। अब यो त तपाईँको हामीले लगभग यसमा 8-10 क्रेट नस्पाती टिपिसकेका छौँ। यो चाहिँ तपाईँको अब छनौटको मात्रै बाँकी हो, त्यही भएर तपाईँ सानो सानो नस्पाती देख्नुहुन्छ। एउटा बोटबाट तपाईँको राम्रो भयो। अब यो फेरि तपाईँको युवा बोट पनि हो क्या, किनभने 6-7 वर्ष अगाडि मात्रै लगाएको। यो नस्पाती चाहिँ तपाईँको जति धेरै चाहिँ उमेर भयो, जति धेरै चाहिँ म्याच्योर्ड हुँदै गयो, त्यति नै पछि राम्रो प्रोडक्सन हुन्छ यसको चाहिँ।
यो कति वर्षसम्म हुन्छ?
यो त तपाईँको यो त कहिले पनि तपाईँको नासिँदैन। यो त
एउटा बोटले कति वर्षसम्म उत्पादन दिन्छ भन्ने कुरो हो।
यस्तो तपाईँको लगभग अब यो तपाईँको नयाँ किसिमले त्यो के अरे क्रस ब्रिडिङहरू गरेर त्यसरी निकालेको बोट होइन। तपाईँको छैमल्लेबाट चाहिँ यस्तै तपाईँको ग्राफ्टिङ गर्दाखेरि हाँगाहरूलाई चाहिँ तपाईँको एक वर्ष तपाईँको मल खाल्टामा गाडेर क्लब गरेर त्यहाँ जरा निकालेर अनि त्यो जरालाई फेरि अर्को ठाउँमा सारेको भएर लगभग यसको चाहिँ तपाईँको राम्रोसँग यसले उत्पादन चाहिँ लगभग 20-25 वर्षसम्म राम्रै उत्पादन दिन सक्छ।
कलम कलम
बिरुवा कहाँबाट ल्याउनु पर्ने हो, अब कसरी चाहिँ रोप्न पर्ने हो, यो विधिहरू अलिकति बताइदिनु।
हजुर, अब यसमा चाहिँ यो चाहिँ मैले तपाईँको म चाहिँ यसमा डाइरेक्टली इन्भल्भमेन्ट छैन, मैले चाहिँ बुवाले गरेको हाम्रो बुवाले गर्नुभएको आधारमा तपाईँलाई विश्लेषण गर्ने हो। अब लगभग यसको बिउ चाहिँ लगभग मैले तपाईँलाई अघि नै पनि मेन्सन गरेँ, नस्पाती तपाईँको नुवाकोटमा पनि फल्छ, धादिङमा पनि फल्छ, तर तपाईँको चाहिँ एउटा राम्रोसँग चाहिँ प्रसिद्धिको हिसाबले जस्तो भक्तपुरको तपाईँको जुजुघाउ भनेको जस्तै नास्पातीको लागि चाहिँ सबैभन्दा प्रख्यात भनेको छैमल्ले फर्पिङलाई मानिन्छ। यो भूगोल, यो यहाँको हावापानी अनुसार चाहिँ नास्पाती एकदम राम्रो हुने क्षेत्रमा चाहिँ यसलाई लिइन्छ। अनि अब यसको तपाईँको हामीले रोप्दाखेरि अथवा हाम्रो बुवाले रोप्दाखेरि चाहिँ यसलाई लगभग तपाईँको लगभग 3.5 देखि 4 फिटको पहिला खाल्टो खन्नु भएको छ मुनि, त्यसको चाहिँ राम्रोसँग त्यो जुन जराहरू छन् त्यो जराहरूको राम्रोसँग विकास होस् भनेर। अनि त्यस्तै गरी यसमा चाहिँ तपाईँको गाईको बाख्राको त्यो पाङ्गरिक मलहरू राखेर मजाले यसलाई चाहिँ फिलिङ गरेर हामीले त्यसरी रोपेको छ खासमा।
यो वर्षै पछि मल लाउनु पर्छ कि पर्दैन?
अब यसलाई यस्तो हाम्रो चाहिँ लगभग यो बारी भएको कारणले गर्दा हामी यहाँ अरू सागसब्जीहरू खाली भएको ठाउँमा मलहरू छरिराख्छौँ, त्यो सेपरेट गरेर यसलाई चाहिँ वरिपरि खाल्टो गर्ने र त्यसरी हामीले मल हाल्ने गरेको चाहिँ छैन, तर त्यो हाल्दाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ सर।
मैले अघि यहाँलाई भने जस्तै अब कसैले नास्पाती खेती गर्न चाह्यो भने लगानीको हिसाबले कति चाहिने हो?
लगानीको हिसाबले अब तपाईँको अब आफ्नै चाहिँ हजुर हजुर,
यो जस्तो तपाईँले लोको 7 रोपनीमा 100 ज्याङ नास्पाती लाउनु रोप्नु पर्यो भने कति लगानी?
यसलाई तपाईँको त्यस्तो ठुलो लगानी छैन फेरि, किन भन्दाखेरि तपाईँको लगभग अब तपाईँको एउटा नास्पातीको बोटको लगभग 100 देखि 150 रुपियाँ एप्रोक्समा त्यति पर्छ। तपाईँको 100 बोट नै भयो भने 100 इन्टु 100 गर्दा तपाईँको 10,000 भयो। खेताला यताउति गर्दाखेरि अब आफ्नो जग्गा छ, यदि लिजमा लिनु परेन, भाडामा लिनु परेन भने तपाईँको 9-10 रोपनी जग्गामा चाहिँ लगभग 25-30 हजारको लगानीमा चाहिँ हामीले लगभग नास्पातीलाई उत्पादन गर्न सक्छौँ।
यो कति वर्षदेखि फल्न थाल्छ रोपेको?
यो चाहिँ लगभग तपाईँको हाम्रो चाहिँ रोपेको तेस्रो वर्षदेखि फल्न थालेको। हजुर, राम्रै तपाईँको सुरु सुरुमा त झनै राम्रो थियो उत्पादन अलिकति
तेस्रो वर्षदेखि राम्रै उत्पादन हुन्छ। यो असिना पानीहरूले असर गर्छ होला
होइन। यसले त तपाईँको यो मैले अघि नै पनि तपाईँलाई भने, यो तपाईँको यदि इन्भाइरोमेन्टले चाहिँ तपाईँको साथ दिएन, मौसमले साथ दिएन, त्यस्तै गरेर अब यो चराचुरुङ्गीहरूले ठुङ्ने हुन्छ, झार्ने हुन्छ। अब यो चाहिँ सबै तपाईँको यो कौवाले झारेको यो नास्पातीहरू चाहिँ।
कागले,
हजुर,
तपाईँलाई यो नास्पातीमा सबैभन्दा बढी दुःख चाहिँ केले दिन्छ यो फलिसकेपछि?
नास्पातीमा त एउटा भनेको तपाईँको जस्तै यो राम्रोसँग पालुवाहरू आउने टाइममा चाहिँ तपाईँको पानी आएन भने पनि त्यसले पनि तपाईँको राम्रो उत्पादन दिन सक्दैन। अनि तपाईँको चाहिँ चराचुरुङ्गीहरूमा चाहिँ स्पेसल्ली तपाईँको कागले चाहिँ यसमा एकदमै धेरै तपाईँको ठुल्ठुलो नास्पातीमा बस्ने, ठुङ्ने, झार्ने त्यस्तो काम गर्छ। अनि त्यो त छ तपाईँको एउटा गुनासो पोख्ने। अहिले तपाईँको सोसल मिडिया त एकदम पावरफुल बन्दैछ, तर त्यो चाहिँ राम्रोसँग एक्सप्लोर भइरहेको हुँदैन। हामी कोसँग कनेक्सन हुन्छ भन्ने पनि इम्पोर्टेन्ट रहन्छ। अब तपाईँहरूको यो जुन मिडियाको थ्रुबाट हिमाल प्रेसबाट चाहिँ म एकदमै भन्नुपर्दाखेरि मैले एकदमै नेपालमा तपाईँको सबैभन्दा मैले एकदमै तपाईँको धेरै पसिना बगाउने, दुःख गर्ने भनेको कृषक हो। मैले किन भन्दाखेरि मैले मेरै आफ्नो नै मुवा बुवाले चाहिँ तपाईँको चाहिँ खेतबारीमा काम गर्दाखेरि त्यो बगाएको पसिना, त्यो माटोले खुटेको खुट्टा, त्यसपछि उहाँहरूले लगाउनु भएको पहिरन, त्यो जे जति दुःख हुन्छ नि त्यो दुःख अनुसार चाहिँ तपाईँको राम्रोसँग चाहिँ उत्पादनहरू हुन नसकेको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ एकदमै भन्नुपर्ने कुरा चाहिँ यदि नेपाललाई चाहिँ तपाईँको सम्पन्न बनाउनु छ, राम्रो बनाउनु छ भने सबैभन्दा धेरै लगानी भनेको कृषिमा गर्नुपर्छ। कृषिमा लगानी बिना यो देशको तपाईँको कहिले पनि उन्नति र प्रगति हुन सक्दैन। हामी अहिले शिक्षामा लगानी गरिरहेका छौँ। शिक्षामा लगानी गर्दा नि तपाईँको स्कुलहरूमा चाहिँ +2 तपाईँको प्राविधिक शिक्षा भनेको छ। प्राविधिक शिक्षा नि तपाईँको खालि त्यही स्कुल के अरे क्लासमै मात्रै तपाईँको चाहिँ विभिन्न डिजिजहरूको बारेमा पढाइ भइराखेको छ, विभिन्न तपाईँको केमिकल्सहरूको बारेमा कुरा भइरहेको छ। तर रिलेटेड भएर चाहिँ तपाईँको फिल्डमा यो किसिमको रोग आउँदाखेरि के गर्न सकिन्छ, के कस्ता किसिमका चाहिँ तपाईँको चाहिँ प्राकृतिक उपायहरू हुनसक्छ होइन, कृत्रिम उपाय अपनाउनुभन्दा अगाडि के कस्ता प्राकृतिक उपायहरू अपनाउन सकिन्छ। र अर्को कुरा भनेको तपाईँको सबैभन्दा ठुलो मर्का चाहिँ तपाईँको नेपालमा कृषिलाई बिउको समस्या छ। हाम्रो माटो गुनाको बिउ छैन। यो तपाईँको नास्पातीको मात्रै कुरा नभएर अरू तपाईँको मकैदेखि लिएर धानदेखिको उपजदेखि लिएर तपाईँको चाहिँ खेतमा लगाउनु पाएको छैन, विभिन्न किसिमका रोगहरू आउने। त्यो किन त भन्दाखेरि त्यो तपाईँको कोरियाबाट चाइनाबाट लिएर आएको चाहिँ त्यो धानहरू बिउहरूले चाहिँ हाम्रो माटोलाई म्याचअप गर्न सकेन, एडप्ट गर्न सकेन,
त्यो अनुसारको माटो पनि भएन र उत्पादन बढेन।
भएन, हाम्रो माटो पनि भएन। त्यस कारणले गर्दाखेरि आज चाहिँ तपाईँको कृषि क्षेत्रमा जो जति मान्छेहरू तपाईँ आश्रित छन् कि दुईवटा मेन्टालिटीले काम गरेको छ। एउटा मेन्टालिटी भनेको कि चाहिँ तपाईँको लिङ्क भएको मान्छेले कृषिबाट अनुदान लिएर आउँछ, 8 रोपनी 10 रोपनी जग्गा लिजमा लिन्छ, जग्गामा केही पनि लगाएकै हुँदैन, बाँझै राखिदिएको हुन्छ। उसले त्यसबाट तपाईँको विभिन्न चाहिँ 2% 0.1%मा लोन लिएर आउने, त्यो लोन चाहिँ तपाईँको फेरि जग्गामा घरमा लगानी गर्ने भनेपछि रियल तपाईँको चाहिँ कृषकलाई रियल तपाईँको कृषकलाई चाहिँ इन्भेस्टमेन्ट हुन सकेको छैन सर।
तपाईँले अनुदान लिनुभएको छ कि छैन
होइन, छैन सर। मेरो चाहिँ कस्तो छ भन्दाखेरि नर्मल्ली भन्नुपर्दाखेरि अब हामी आबद्ध त तपाईँको विभिन्न कृषि संस्थाहरूसँग छौँ, तर पनि हामीले चाहिँ आजको दिनसम्म तपाईँको कुनै चाहिँ सहकारीबाट कुनै कतै ठाउँबाट त्यस्तो राहत आएको पनि छैन, त्यस्तो हामीलाई केही पनि ऊ पनि छैन।
सरकारबाट?
अब यही उसलाई चाहिँ अलिक व्यवस्थित गर्नलाई त्यस्तो किसिमको हामीलाई साथ सहयोग त्यस्तो सपोर्ट खासै अहिलेसम्म हामीले फिल गरेको छैनौँ सर।
तपाईँले यो नास्पाती खेती बाहेक अरू के के छ यहाँहरूको बताउनु?
हाम्रो नास्पाती खेती बाहेक अब बुवा र मम्मी त पहिलादेखि नै तपाईँको यही कृषिमा आबद्ध हुनुहुन्थ्यो। अब म चाहिँ तपाईँको बिस्तारै अब पढ्दै जाँदाखेरि यताउति गर्दाखेरि अहिले तपाईँको यो विभिन्न भर्खर आफ्नो पढाइ कम्प्लिट गरेर प्राइभेट स्कुलहरूमा अनि प्लस बेलुका चाहिँ तपाईँको विभिन्न त्यो मोनास्ट्रीहरूमा गुम्बाहरूमा ट्युसनहरूको यताउति क्लास हेर्दैछु स्पेसल्ली। अनि यो बाहेक चाहिँ तपाईँको हाम्रो लगभग यही खेतभन्दा तल यो बारीभन्दा तल लगभग 2.5-3 रोपनी खेतहरू छन्। त्यही हामीले चाहिँ लगभग वर्षभरिलाई खान पुग्ने गरी तपाईँको धानहरू यताउति लगाउँछौँ। अनि अरू लगाउने भनेको मकै, भटमासहरू, अनि यो फलफुलमा चाहिँ अलिकति एडिसन हाम्रो माथिपट्टि अलिकति अम्बाहरू छन्, सुन्तलाहरू छन्, त्यही नै हो हाम्रो चाहिँ उत्पादन।
हस्, धन्यवाद है।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुरा राख्न दिनुभयो। हस्, धन्यवाद।